अरू अब अरू पनि आउँछ क्या यहाँनिर, अरू पनि आउँछ।
एउटा पुच्छर रहेछ एउटा। हँ?
हाम्रो बुद्धि भनेको यिनीहरूलाई मारेर मासु खाने।
रोटी खाँदैछ यिनीहरूले पुरै रोटी।
अँ।
हाम्रो बुद्धि 1 करोड बुद्धि छ,
रोटी कसले फ्याँकेर छ।
तर यिनीहरूको जीवनसँग खेलवाड गर्न यी भाले पोथी हुन्छन्। अब पोथी मारिदियो भने भाले बिचल्ने, भाले मारिदियो भने पोथी बिचल्ने, चल्ला बिचल्ने, बच्चा हुन्छन् गाउँमा, हुन्छन् बुढो बच्चा हुन्छन्, ती खानै नपाएर मरे।
यिनीहरूले मकै पनि खान्छ यिनीहरूले।
एकजना मारिदियो भने सातजना मरे, हो कि होइन? एकजना मारिदियो भने सातजना मरे।
कुन चाहिँले सेल रोटी फ्याँकेर छ,
यस्तो हाम्रो
यो राम्रो कविता लेखेको छ यहाँ लेखनाथ पौडेलले।
मजाले बजाउँदैछ।
यो यसको यस चराको बारेमा।
होइन। म त यो ग्याटिसमा मैले अहिलेभन्दा 20 वर्ष अगाडि यो एरियाभित्र नि ग्याटिस लिएर छिर्ने धुतीहरूलाई पलाएको व्यक्ति हो म, ड्याङ्की ड्याङ।
तिम्रो के भनेको छ भने
म नगरपालिकाले धुर्रै पुलिस पठाइदिन्थ्यो त्यति बेला, मलाई आक्रमण गर्नेहरूलाई पुलिस पठाएर लान्थ्यो। मैले ग्याटिस खोज्दै राख्थेँ, यत्रो बिटो ग्याटिस राखेको थिएँ मैले यहाँ अफिसमा। अहिले यो मुजीहरू कोही राख्दैन देखेन। मैले कम्ती सङ्घर्ष गरेको छु यो संस्थालाई। पाउनुहुन्छ नि यो किसन ओझा भन्ने यो तिग्रे यो भैगडे बाहुन, यो मुजी चाहिँ
पहिला त रोटी सकिसक्यो त।
स्वार्थी बाहुन हो। यसले यहाँ संस्थापक अध्यक्ष त भयो, तर भैँसी पगालाउँछ आफै। यस्तो कोठाबारी हो त, कोठाबारी हो।
नगर्नु पर्ने त्यसो गर्छ।
आफूले गरेको ठाउँमा आफ्नै हलिमली हुनुपर्ने यिनीहरूलाई।
हो।
अहिले यो बहिनी छ नि, यो पौडेलले, यो पोखरेलले, यसको बेहोरा त्यही छ। अलिकति यहाँ खुला छोडिदिनु भने उयो बिरुवाहरू छ नि, यो पोखरेलीबाट मैले बाँधेर यसलाई मैले धेरै 3 वर्ष बोलिनँ।